नमस्कार, टिकुल नेपाली कार्टुन च्यानलमा तपाईलाई स्वागत छ। आज विशेषतः माया एनिमेसनबाट कसरी नेपाली क्यारेक्टरलाई पब्जी अथवा फ्री फायरमा प्रयोग गर्न सकिन्छ यो विषयमा अथवा यो नेपाली क्यारेक्टरलाई कसरी प्रयोग गर्ने भन्ने विषयको ट्युटोरियल अथवा यो ट्युटोरियल तपाईलाई म यहाँ देखाउन गइरहेको छु। यहाँ तपाईले देख्न सक्नुहुनेछ नेपाली क्यारेक्टर र यो नेपाली क्यारेक्टरलाई पब्जी अथवा फ्री फायरमा सजिलै प्रयोग गरेर आफ्नै खालको भिडियो बनाउन सकिन्छ, जुन कि पब्जी अथवा फ्री फायरमा नेपाली क्यारेक्टरले प्ले गरेको देख्न सकिन्छ अथवा नेपाली क्यारेक्टरलाई नै त्यसरी आफ्नै तरिकाले प्ले गर्न सकिन्छ यो पब्जी र फ्री फायरमा। अब म यहाँ भने यो पब्जीको लागि यो भिडियोको ब्याकग्राउन्ड म यहाँ ब्याकग्राउन्ड बनाउन गइरहेको छु। ब्याकग्राउन्डको लागि भने मैले अलरेडी यहाँनिर यसरी बनाउनु पर्ने हुन्छ ब्याकग्राउन्डको लागि सजिलै। र यो ब्याकग्राउन्ड यसरी ब्याकग्राउन्ड अलरेडी मैले बनाइसकेको छु। ब्याकग्राउन्ड यसरी दिनुपर्ने हुन्छ। ब्याकग्राउन्ड बनाइसकेपछि पछाडिपट्टि केही दृश्यहरू, सिनहरू अहिले छैन, सिनहरू पनि राख्नको लागि सजिलै यसरी यो रुख, केही रुखका फेदहरू रहेका छन् जसले गर्दा जङ्गलको एउटा अथवा रुखहरू देखिन्छ र यी रुखहरूलाई अझै धेरै रुख पनि बनाउन सकिन्छ। कन्ट्रोल डी गरेर कपी पेस्ट गर्न सकिन्छ, यसरी सकिन्छ र यो यहाँ राख्न सकिन्छ यसरी। अब पछाडिको ब्याकग्राउन्ड पनि सजिलै राख्न सकिन्छ। पछाडिको ब्याकग्राउन्ड यसरी फोटो, यो खिचिएको एउटा फोटो हो र फोटोलाई यसरी पछाडि ब्याकग्राउन्ड राखिएको छ। अब भने यो एउटा पहाडको दृश्य सजिलै देख्न सकिन्छ र यो अलि अगाडि यता गएको छ। यसरी सजिलै बनाउन सकिन्छ। र यहाँनिर यो एउटा दृश्य, जुन दृश्यमा पब्जी गेम सजिलै खेल्न सकिन्छ र बाजेको यो क्यारेक्टरले सिधै नेपाली क्यारेक्टरमा पब्जी गेमको यसरी भिडियो बनाउन सकिन्छ। अब अहिले सजिलै यो देख्न सक्नुहुनेछ। र अब क्यारेक्टरलाई चलाउनु पर्ने हुन्छ। क्यारेक्टर अहिले उभिरहेको अवस्था छ। यहाँ क्यारेक्टरलाई बसाउन पनि यसरी सकिन्छ सजिलै। यो बसेको अवस्था यसरी। क्यारेक्टरलाई यहाँ कहाँनिर राख्ने हो सजिलै राखेर भिडियो स्टार्टिङ गर्न सकिन्छ। यहाँ राख्दा पनि भयो अथवा यहाँ माथि यहाँ चौतारामा राख्न पनि सकिन्छ सजिलै यसरी। क्यारेक्टरलाई र पुरै खाली छ। यसरी यो तयार एउटा पब्जी गेमको लागि एउटा दृश्य एउटा सिन तयार भइसकेको छ। अब भने बाजेलाई बन्दुक चाहियो, बन्दुक जुन बन्दुकले दुश्मनहरूलाई मार्नुहुनेछ। यसको लागि बन्दुक एउटा गन को लागि यहाँ एफएक्स भन्नेमा अप्सनमा जानुपर्छ। एफएक्स पछि एन क्लोथमा जाने, एन क्लोथबाट गेट एन क्लोथ एक्जाम्पलमा यो पाउन सकिन्छ बन्दुकहरू, गनहरू। र यहाँ मोडलमा गएपछि वेपन्समा जानुपर्छ र यहाँ बन्दुकहरू रहेको छ। यी कुनै एउटा बन्दुकलाई प्रयोग गर्न सकिन्छ। मैले यो लिएँ राइफल, यहाँबाट इम्पोर्ट गरिसकेपछि यसरी यो राइफल यहाँनिर इम्पोर्ट भइसकेको छ। राइफलका सबै पार्ट्सहरूलाई कम्बाइन गर्नुपर्ने हुन्छ र अब यो राइफललाई सजिलै बाजेले प्रयोग गर्न सक्छ। यो राइफल बाजेले यो राइफल अब प्रयोग गर्न सक्नुहुन्छ, सक्छ यो क्यारेक्टरबाट सजिलै। र यसलाई अलि सानो राइफल यसरी यो राइफल बाजेको हातमा सजिलै यसरी बनाउन मिल्छ। अलि मिलेको छैन यो राइफल, अलि ठुलो भएको हुँदा यसरी सानो गर्न सकिन्छ। अब भने बाजेको हातमा सजिलै राइफल एट्याच भइसकेको छ र अब बाजेले भने दुश्मनहरूलाई सजिलै मार्न सक्नुहुन्छ, यो क्यारेक्टरले मार्छ। अब यसरी यो अझ राम्रो बनाउनको लागि हामी कलर गर्न सक्छौँ राइफलमा। यहाँबाट कस्तो राख्ने हो त्यो आकारको कलरहरू दिन सकिन्छ, अथवा ऱ्याम्प भन्ने कलर पनि दिन सकिन्छ। यहाँबाट कस्तो कलरमा हो जुन हुन्छ यो अथवा यो, यसरी कलर चेन्ज गर्न सकिन्छ सजिलै। यो अथवा निलो, यसरी कलर चेन्ज गर्न सकिन्छ। राइफलको कलर चेन्ज भइसकेको छ। यो राइफललाई रिग गर्नुपर्ने हुन्छ। त्यसले गर्दा बाजेले चाहेको ठाउँमा लान सकिन्छ। अब यसरी यो राइफललाई सजिलै यसरी उचाल्न सकिन्छ। बाजेको आँखा गइरहेको छ। त्यसै गरी मुखको एनिमेसन पनि बनाउन सकिन्छ। हौ हौ हौ, के छ के छ के छ खबर? पब्जी खेल्ने होइन त? के छ खबर? पब्जी खेल्ने होइन त? यसरी एनिमेसनहरू द्वारा पब्जी अथवा Free Fire character, Nepali character सजिलै बनाएर चाहेको अनुसार एनिमेसन गर्न सकिन्छ। यसरी कसरी बनाइन्छ भन्ने कुरा आज मैले तपाईलाई यो ट्युटोरियलमा देखाएँ। आगामी भिडियोमा अझ यस्तै एनिमेसनहरूको बारेमा जानकारी दिने नै छु। अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार।